कुनै पनि अर्को स्कुलबाट फ्यालिएकै भन्न रुचाउँछु म। त्यो यो विद्यार्थी चाहिँ योग्य छैन भनेर त्यहाँबाट पठाएका विद्यार्थी यो स्कुलमा अध्यापन गराएर A+ नतिजा ल्याउन सफल हुनुभएकोमा, गत सालको नतिजामा सफल हुनुभएकोमा म यो स्कुललाई पनि धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। किनकि विद्यार्थी आफै आफै नपढ्ने हुँदैनन्। विद्यार्थीलाई पढाउने शिक्षकहरूमा एउटा योग्यता हुनुपर्छ। कुन विद्यार्थी कसरी पढ्छ भन्ने कुरा विद्यार्थीको ट्यालेन्टमा आफूले, उहाँको ट्यालेन्टमा आफूले हेरेर त्यो किसिमले विद्यार्थीलाई पढायो भने त्यो विद्यार्थीले राम्रो पढ्छ भन्ने कुरा मलाई लाग्छ। त्यसैले म प्रत्येक पटक स्कुलहरूमा जाँदाखेरि म चाहिँ के भन्छु भने विद्यार्थीहरूलाई टिचरहरूले पढाउँदाखेरि अहिले समय अनुसार आइबी मेथडबाट पढाउनुपर्छ भनेर म भन्छु। इन्टरनेसनल ब्याकालोरिएट भन्छ। विद्यार्थीहरूको क्षमता केमा छ, उसलाई खेलाएर पढाएर हुन्छ कि चित्र देखाएर पढाएर हुन्छ कि समराइज गराएर पढाएर हुन्छ कि, त्यो किसिमको चाहिँ पढाउँदाखेरि विद्यार्थीहरूले बढी पढ्ने, विद्यार्थीहरूले सिक्ने छिटै सिकिन्छ। म उदाहरण दिन चाहन्छु, मेरो आफ्नै पनि छोरो, मेरो जेठो छोरो यहीँ त्रिशुली स्कुलमा पढ्दै गर्दाखेरि धेरै पटक धेरैवटा स्कुलमा परिवर्तन गराएँ। 5 कक्षा पुगुन्जेल पनि उसले राम्रो पढ्न सकेको छैन। मलाई त एकजना शिक्षकले त तपाईँको छोरा त स्पेसल हो, सुस्त मनस्थिति होसम्म मलाई भन्न भ्यायो। मैले उहाँसँग डिबेट गरेर मैले उहाँ मेरो बच्चालाई अर्को स्कुलमा पढाएँ। अहिले हेर्नुहोस् त कति राम्रो पढ्छन्। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने धेरै विद्यार्थीहरू छन्, मैले अहिले धेरैवटा स्कुलको प्रोग्रामहरूमा जाँदै गर्दा धेरै विद्यार्थीहरू देख्ने गरेका छन्। त्यो विद्यार्थीहरूलाई पढाउने कतिवटा तपाईँहरूको संस्थागत विद्यालयमा म पुग्छु होइन, हेर्छु, त्यहाँको पठन पाठन शैली राम्रो भएको विद्यालयले राम्रो उन्नति गरेको छ। त्यही भएर म तपाईँ शिक्षकहरूलाई पनि के भन्न चाहन्छु भने विद्यार्थीहरू के कुरा विद्यार्थीहरूलाई दियो भने उहाँहरूले पढ्न चाहन्छ, त्यो कुरा तपाईँहरूले दिनु पर्यो। त्यसको इन्भाइरोमेन्ट हुनसक्छ, कोहीलाई अब मैले अघि नै भनेको जस्तै खेलाएर पढाउनु पर्ने हुनसक्छ। त्यो किसिमले तपाईँहरूलाई विद्यार्थीहरूलाई पढाउनु भयो भने त्यो विद्यार्थीले चाहिँ तपाईँहरूले सोचेको नतिजा ल्याउँछ। विद्यार्थीहरूलाई पढाउने एउटा शैली हुन्छ, त्यो शैली तपाईँहरूले अप्नाइदिनुपर्छ भन्ने कुरा म राख्दै गर्दाखेरि तपाईँहरूले गरेन भनेर भन्न खोजेको चाहिँ होइन है। कति विद्यालयहरूले चाहिँ गरेको छैन। र अनि हामीहरूले विदुर नगरपालिकाले चाहिँ विद्यालयको चाहिँ मूल्याङ्कन कसरी गर्छौँ भनेर भन्दै गर्दाखेरि हामीहरूले विद्यालयको मूल्याङ्कन गर्ने एउटा विधि छ, हामीहरूले त्यो अनुसार गर्छौँ। हामीहरूले पुरस्कार दिने बेलामा त एसईईमा उत्कृष्ट नतिजा ल्याउनेलाई नै गर्छौँ होइन। उत्कृष्ट नतिजा भन्नाले 4 GPA सबै आएको भनेर पनि भन्ने होइन। 100% विद्यार्थी जहाँ पास हुन्छ हामीले उसलाई चाहिँ सम्मान गर्छौँ। अर्को कुरा छ 4 GPA धेरै आयो भनेर भन्ने कुराहरूमा चाहिँ त्यो अब उहाँहरूले पढाउने कुरा हो होइन। र हामीहरूले त 5 कक्षाको नतिजा र 8 कक्षाको नतिजालाई पनि हामीले हेर्ने गर्छौँ। 5 कक्षा त्यही भएर हामीले नगर स्तरीय यो किन गऱ्यौँ भनेदेखि एक त विद्यालयको शैक्षिकमा पनि सुधार आओस्, उहाँहरूले पढाउने कुरामा पनि सुधार आओस्। अर्को 8 कक्षापछि राम्रो राम्रो विद्यार्थीलाई भर्ना लिएर पढाउने एउटा परिपाटीको पनि अन्त्य होस् भनेर हामीहरूले 5 कक्षामा नै हामीहरूले यो गऱ्यौँ भनेदेखि 5 कक्षा र 8 कक्षामा लिइसकेपछि त्यो विद्यार्थीहरू तलैबाट आफ्नो पठन पाठनमा राम्रो गर्दै जाने छ भन्ने हिसाबमा हामीहरूले यो नीति पनि लिएका छौँ विदुर नगरपालिकाले भन्दै म।